हर्क साम्पाङ भनेको त अहिले विश्वले नेपाली भाषीले उहाँलाई चिन्नुहुन्छ, धरानका मेयर हो भन्ने कुरा।
हजुर हजुर हजुर।
कति बेलादेखि तपाईँले उहाँलाई चिन्नुभयो, उहाँको अभियानलाई चिन्नुभयो?
हर्क साम्पाङ हो भनेर नाम थाहा भयो, भोट माग्दै हिँड्नुभएको मैले त्यहाँ चिनेँ। तर उहाँ मान्छेले के गर्नु लागेको छ, उहाँको भिजन के हो, उहाँले के गर्न खोज्दैछन्, चुनावमा किन उठेको, त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन उहाँको। उहाँ यो हर्क साम्पाङले चाहिँ यो काम गर्नु खोजेको रहेछ, यो अभियानमा लागि परेको छ, अन्यायको विरुद्ध लड्नु भएको छ, त्यहाँ थाहा भयो होइन। हर्क साम्पाङ नगर प्रमुख 3 दिनमा चाहिँ खोला छिरो, यता भाले खोला, यता कता कता यो निशाने जाने खोलातिर पानी खोज्ने कार्यक्रम सुरु भनेर चाहिँ समाचार देखेँ। म यहाँ आएँ, यो श्रमदान शनिबार यहाँ आएँ। यहाँदेखि आउँदै गर्दाखेरि यहाँदेखि माथितिर गइसकेपछि त्यहाँबाट उही माथि डाँडा पुग्दैन म आफै अचम्मित परेँ। किन भन्दाखेरि यहाँदेखि माथिको त्यो यो डाँडाको पल्लोपट्टि त्यो निशाने खोला पल्लोपट्टि भाले खोलाको त्यो के भन्छ यो खर्दुको दोभानसम्ममा मान्छे देख्दाखेरि एकछिन त म 15 मिनट चाहिँ हेरेर हेरेर भयो कि।
सर खर्दो
मेरो नाम ओम कुमार राई।
ओम कुमार राई।
हजुर, म 11 धरान 11 34 खेर लाइन पलाइन।
धरानको जति पनि श्रमदान अभियानहरू छन् ती श्रमदान अभियानमा तपाईँको अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान छ।
हजुर,
तपाईँ विगतमा के गर्नुहुन्थ्यो? अहिले यो अभियानमा आउँदै गर्दाखेरि मान्छेले फुत्त कहाँदेखि कसैले टिपेर ल्याएर राखेको अथवा कहीँदेखि फुत्त आएको जस्तो देखिन्छ। ओम कुमार को हो?
म खासै गाउँमा जन्मेको एउटा सर्वसाधारण व्यक्ति नै हो।
कुन ठाउँमा जन्मेको तपाईँ?
धनकुटा पहिला साबिक गाविस आहाले गाविस वडा नम्बर 5 सिमलटोल भन्ने ठाउँमा जन्मिए मान्छे हो। अहिले हाम्रो साँगुरीगढी गाउँपालिका वडा नम्बर 9 हर्दिया सिमलटोल नै हो, अब गाउँको नाम हर्दिया भन्छ है। त्यहाँबाट एउटा सामान्य परिवारमा जन्मेर हुर्केर यो मेरो यो अवस्थामा आइपुगेँ। अनि 59 सालमा नोकरी गर्न गएँ। नोकरीमा 16 वर्ष नोकरी गरेँ।
कुन कुन विधामा गर्नुभयो तपाईँले, कुन क्षेत्रमा?
त्यहाँ सशस्त्र प्रहरीमा जागिर खाएँ। 59 सालमा जागिर खाएँ। 59 पछाडि 16 वर्ष 20 दिन नोकरी गरेपछि अवकाश पेन्सन पाएको। पेन्सन पाएपछि म अवकाश राजीनामा दिएर निस्केँ। बाहिर भित्र बसिरहनुभन्दा 30 वर्ष खान पाउँथेँ, भित्र बसिरहनुभन्दा बाहिर अलिकति केही गर्छु, अब केही गर्नु सकिन्छ होइन, केही समाजको काम पनि गरिन्छ, बाहिर केही पनि गरिन्छ भने बाहिर आएँ। अब स्वतन्त्र रूपले अब फौजीमा भनेको एउटा कमानमा बसेको हुन्छ, जति गर भनेको कुरा गर्नुपर्छ, नगर भनेको गर्नु हुँदैन। त्यहाँ एउटा सिस्टममा नियममा बाँधेर बसेको हुन्छ। बाहिर निस्केपछि आफ्नो सुरले आफ्नो अनुमानले होइन, आफू खुसी भन्दा पनि आफू जे पाए त्यो गर्नु पाइँदैन, आफ्नो मनले काम गर्नु पाइन्छ। अब यस्तै अब यहाँ आएँ, भित्र बसेर कहाँ यहाँ श्रमदान गर्न पाउँथेँ र? यत्रो श्रमदाताहरूसँग अल विश्वको मान्छेले मलाई कहाँ चिन्थ्यो त?
भनेपछि तपाईँ एउटा राष्ट्र सेवक, सशस्त्र प्रहरी बलमा तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर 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 हजुर,
अवकाश भइसकेपछि तपाईँ घरैमा बस्नु अथवा विदेशतिर जानुभयो?
घरैमा बसेर विदेश गएको छु।
घरैमा बस्नु, ठिक छ।
हजुर
घरैमा बस्दै गर्दाखेरि हर्क
हजुर
साम्पाङ भनेको त अहिले विश्वले नेपाली भाषीले उहाँलाई चिन्नुहुन्छ, धरानका मेयर हो भन्ने कुरा।
हजुर हजुर हजुर।
कति बेलादेखि तपाईँले उहाँलाई चिन्नुभयो, उहाँको अभियानलाई चिन्नुभयो? या मेयर हुनुभन्दा अगाडि नै त उहाँलाई तपाईँले चिन्नुभयो कि अथवा मेयर भइसकेपछि चिन्नुभयो? चिन्नुभयो भने के कुरामा चाहिँ चिन्नुभयो? यो अलिकति यो हिस्ट्रीमा पनि म गएँ विगतको।
उहाँ हजुर हर्क साम्पाङ भन्ने मान्छे अब अहिले मेयर साहब मेयर हुनुभयो, धरान उपमहानगरपालिकाको नगर प्रमुख भइसक्नुभयो होइन। उहाँलाई अलिकति यो पहिला यो तिलक राई पालामा कति सालमा भएको थियो, त्यो तिलक राईको पालामा चुनाव उठ्दाखेरि पानीको बोतल चिन्ह लिएर स्वतन्त्र उठ्दैछु त्यहाँदेखि चिनेको। उहाँलाई हर्क साम्पाङ हो भनेर नाम थाहा भयो, भोट माग्दै हिँड्नुभएको मैले त्यहाँ चिनेँ। तर उहाँ मान्छेले के गर्नु लागेको छ, उहाँको भिजन के हो, उहाँले के गर्न खोज्दैछन्, चुनावमा किन उठेको, त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। उहाँको ब्याकग्राउन्डको बारेमा मलाई केही पनि थाहा थिएन। मलाई जबसम्म त्यो पहिलाको यो हुनुभन्दा अगाडि अब 79 सालमा यो मेयर पदमा जित्नुभयो, त्योभन्दा अगाडिको पालाको चुनावमा चाहिँ त्यसरी उठ्नुभयो। यो मान्छे को रहेछ भन्ने भन्दाखेरि चाहिँ म हर्क साङपा मात्रै चिन्थेँ कि उहाँको भिजन र मिसनमा चाहिँ के पनि थाहा थिएन, अनभिज्ञ थिएँ।
हो।
अनि त्यसै गर्दै गर्दै हर्क साङपाङ हो भने फलाना आफ्नै काकी सासूको उहाँको बहिनी चाहिँ मेरो काकी सासू पर्नुहुन्छ, उहाँको अनिला राई अहिले बितेर जानुभयो होइन। उहाँको मार्फत चाहिँ मेरो दाइ हो, मेरो हर्क साङपा मेरो दाइ हो भन्ने उहाँलाई चाहिँ यसरी परिचय चिना परिचय कार्यक्रममा चाहिँ त्यहाँ मेरो ससुराली घरमा आउनुभयो। त्यहाँनिर एउटा किस्ता थियो, त्यहाँ आउनुभयो। म चाहिँ यसरी उठ्दैछु चुनावमा स्वतन्त्रबाट उठेको म हर्क साङपाङलाई यसरी भने त्यहाँ आउनुभयो, त्यहाँदेखि मैले चिनेको। तर भिजन मिसन उहाँको के गर्दै हुन्छ कस्तो भन्ने मलाई अनभिज्ञ थियो। जबसम्म 79 साल चुनाव आउनुभन्दा अगाडि यो भिजन लिएर चाहिँ मलाई यो मिसन लिएर चाहिँ आउनु भएपछि त्यहाँदेखि उहाँ यो हर्क साङपाङलाई चाहिँ यो काम गर्नु खोजेको रहेछ, यो अभियानमा लागि परेको छ, अन्यायको विरुद्ध लड्नु भएको छ, त्यहाँ थाहा भयो होइन। अनि त्यसरी चिन्दै जाँदाखेरि चुनावमा लड्नुभयो, जित्नुभयो। जित्नु भएपछि जे उहाँको पहिला चुनावी माहौलमा चाहिँ उहाँलाई जे अभिव्यक्ति दिनुभयो त्यो कार्य सुरु गर्नुभयो। जितेको 3 दिनबाट खोला छिर्नुभयो। हर्क साङपाङ नगर प्रमुख 3 दिनमा चाहिँ खोला छिरेर यता भाले खोला यता कता कता यो निशाने जाने खोलातिर पानी खोज्ने कार्यक्रम सुरु भनेर चाहिँ समाचार देखेँ। भनेपछि त्यस दिनदेखि नै ए हर्क साङपाङलाई त म यसो गर्छु भन्नुभएको थियो, साँच्चै गर्ने पो हो कि भनेर एक दिन म यहाँनिरै शनिबारको दिन श्रमदान है भनेर चाहिँ साथीहरूले कसैले भनेको मार्फत समाचार सुने मार्फत यहाँ आएँ। म यहाँ आएँ, यो श्रमदान शनिबार यहाँ आएँ। यहाँदेखि आउँदै गर्दाखेरि यहाँदेखि माथितिर गइसकेपछि त्यहाँबाट उही माथि डाँडा पुग्दै म आफै अचम्मित परेँ। किन भन्दाखेरि यहाँदेखि माथिको त्यो यो डाँडाको पल्लोपट्टि त्यो निशाने खोला पल्लोपट्टि भाले खोलाको त्यो के भन्छ यो खर्दुको दोभानसम्ममा मान्छे देख्दाखेरि एकछिन त म 15 मिनट चाहिँ हेरेर हेरेर भयो कि यो धन्यवाद ट्याङ्कीमा त्यति धेरै मान्छे, त्यो माथि खोलामा त्यति धेरै मान्छे, त्योभन्दा माथि डाँडामा त्यति नै, त्योभन्दा माथिको त्यो त्यति नै मान्छे कि यहाँदेखि त्यहाँसम्म मान्छे।
सर खर्दो त्यति धेरै
त्यहाँदेखि कसरी अचेन भयो भनेपछि एउटा गर्नु गराउने र एउटा भिजन देखाएर चाहिँ मिसन लिएर चाहिँ एउटा भिजन देखाएर गर्नु गराउने यसरी गरौँ सल्लाह दिने मान्छे भए त धरानको जनता निस्किँदो रहेछ त। योभन्दा अगाडि चाहिँ के हेरिरहेको थिएँ भन्ने मेरो मानसिक तनाव बढेको थिएँ। त्यति
त्यति बेला खड्कियो, त्यो पहिलो दिन हो तपाईँको।
खड्कियो मेरो दिमाग नै, पहिले दिन दिमाग घुमेकै म एकछिन त 15 मिनट त हेरे हेरे भयो, यति धेरै जनता रहेछ, पहिलाकोले किन बिउजाएन जनता, पहिलाकोले बिउजाएको केही विकास त हुन्थ्यो नि, अराजकता यहाँ रहेछ नि त, गऱ्यो भने त यहाँ हुँदो रहेछ त भन्ने खालको त्यहाँनिर मनमा जाग्यो। अब श्रमदानले के गर्छ भनेपछि यो बिरुवा यहाँको यो एरियाको बिरुवा रोप्दाखेरि कसैले बाँच्छ भनेर 100मा 90%ले भनेको सुनेको, यही मेरो कानले सुनेको मर्छ भनेर सुनेको, 90%ले बोलेको सुनेको मर्छ भनेर, ए हुँदैन बेकारमा रोपेको।
90%ले विगतमा त्यस्तै भएको थियो होला, त्यही भएर मान्छेले त्यो भने।
अब त्यो भएको थियो भन्दा पनि म के भन्नु चाहन्छु भने बितेको दिनमा रोपेको छैन के को, अनि त्यो अल्छी गरेर चाहिँ कहाँ हुन्छ नि, खालि त कालो सिसाभित्र हिँडेर हुन्छ। भिजन लिएर आउनु पऱ्यो नि त, एउटा देखाउनु पऱ्यो नि। कमसेकम हामी त अनभिज्ञ छौँ, त्यहाँ काम गर्ने अनभिज्ञ छौँ, प्रतिनिधिहरू त विज्ञ होला नि त, बाहिरबाट अनुभव बटुलेर आउनुभएको होला, सिकेर आउनुभएको होला। उहाँहरू त हामीभन्दा हामी जस्तो अनभिज्ञ भएर त हामी उठ्दैनौँ, माथि जाँदैनौँ, विज्ञ मान्छे भएर त माथि उठ्छन्, प्रतिनिधि हुन्छन् त। सिकाउनु पऱ्यो नि त जनतालाई यसरी गरौँ भनेर, सल्लाह नदिएपछि कहाँबाट हुन्छ त। एउटा कुरा तपाईँले गरेपछि पो अनि अनुभव भएर यसरी हुँदो रहेछ भनेर, गर्दै नगरेपछि त्यतिकै हुँदैन भनेर हुन्छ।
भनेपछि त्यो दिन तपाईँ त्यो दिन श्रमबारै थियो होला होइन?
हजुर हजुर, शनिबार श्रमबारै थियो।
श्रमबारै थियो होला।
हजुर,
त्यो दिन पहिलोचोटि तपाईँ एक्लै आउनुभयो?
एकजना भाइसँग आएको थिएँ, मेरो ससुराले घरमा भाडा बस्ने भाइ केवल मगर छ।
त्यो आउनुभन्दा अगाडिसम्म तपाईँले अझै पनि पत्याउनु भएको थिएन होला।
पत्याउनु भएको थिएन, सुनेको हो। यसरी ए पोखोको पानी निकाल्दाखेरि जानु भ्याइनँ मैले, मेरो आफ्नै व्यवस्था कारण म अटो चलाउँछु होइन, अनि त्यो आफ्नै व्यवस्था कारण जानु भ्याइनँ। त्यहाँनिर दुःख लाग्यो, नजिकै मेरो घर नजिकै, त्यहाँ जानु भ्याएँ।
नजिकै हो
त्यहाँदेखि यहाँ सुरु भएपछि यहाँ आयो, त्यहाँदेखि सुरु दिन त्यो दिन आएँ, त्यसको अर्को श्रममा फेरि आएँ, त्यहाँदेखि जान्छ उत्सुकता लाग्यो कि मलाई, त्यहाँदेखि गर्नु मन लाग्यो कि।
तपाईँ होइन? त्यति पछि पछि तपाईँ आउँदै गर्दा चारचोटि पाँचचोटि आउँदै गर्दा पनि अझै पनि तपाईँलाई लाग्दै थियो कि बा कहीँ कतै हर्क साम्पाङको यो स्टन्ट नै हो कि अथवा देखावटी हो कि सस्तो लोकप्रियता जनतालाई चाहिँ आफूप्रति आकर्षक गर्नको लागि लाग्दैन थियो उहाँले गर्नुभएको हो कि भन्ने?
मलाई 10 मनमा एक पनि लागेन, त्यो लाग्ने खालको अभिव्यक्ति थिएन उहाँको। पहिल्यै भ्रष्टाचार गर्दिनँ होइन, तलब सुविधा नलिन लिन्छु। पहिला भोट माग्ने गर्दाखेरिको चोक चोकमा टोल टोलको अभिव्यक्तिले तलब भत्ता नलिने सुविधा नलिने लिन्छु, तलब भत्ता सुविधा भए 1 रुपियाँ तलमाथि लिए गरेछु भने बाँधेर भानुचोकको पिपल वनमा बाँधेर जुत्ताको माला जुत्ताले हाने कालो मसदालाई मलाई बाँधेर जुत्ताले हान्नु भने भन्ने
ठ्याक्कै तपाईँलाई हर्क साम्पाङको कति बेला चाहिँ अझ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ विश्वास तपाईँ आफूलाई लाग्यो? जस्तो त्यही दिन शनिबारको दिन चाहिँ यो निशाने सर्दो खर्दोमा श्रमदान भइरहेको त्यो दृश्यले भयो कि अथवा त्योभन्दा पछिले अरू कुनै त्यस्ता कार्यक्रमहरू त्यस्ता चिजहरूले भयो तपाईँलाई?
कार्यक्रम होइन। त्यहाँ उहाँको त्यो भिजन, पहिलाको त्यो भोट माग्ने गरेर भिजन, त्यो जुन अभिव्यक्ति सुने जे भन्नुभएको थियो, पछि श्रमदान अभियान त्यही सुरु गर्नुभयो। म चाहिँ केमा विश्वास गर्छु भने प्रतिनिधि भनेको एउटा चुनेर चाहिँ जनताले चुनेर माथि जाने हो। जुन प्रतिनिधि चाहिँ जनतासँग पछि जितिसकेपछि पहिला जसरी पनि घुँडा टेकेर भोट माग्छ नमस्ते गरेर, पछि जितिसकेपछि त्यसरी नै घुँडा टेकेर काम गर्न आयो भने जनतासँग घुलमिल काम गर्छ भने त्यो मान्छेले विकास गर्छ। जबसम्म भोट माग्ने बेलामा दारा देखाएर चाहिँ नमस्कार गरेर घुँडा टेकेर भोट माग्न आउँछ, खाली खुट्टा चप्पलमा खाली खुट्टा धान रोप्छ, अनि जितिसकेपछि अनि विजय जुलुसमा चाहिँ घोडामा आउने प्रतिनिधिले कहिले पनि विकास गर्दैन। हेर्नु,
भने चाहिँ त्यही दिन तपाईँलाई विश्वास भएको ठ्याक्कै भन्नु,
त्यही दिनदेखि विश्वास भयो कि मलाई जुत्ताको माला जुत्ताले हान्नु, 3 दिनमा रिजाइन गर्छु, एक हप्तामा धरान छोड्छु, जिन्दगीभरिमा 7 पुस्तामा धरान आउँदिनँ भनेर भन्नेपछि त्यहाँदेखि मलाई चाहिँ एकदम यो मान्छेलाई चाहिँ यो दृश्यदेखि त्यो सम्झेँ, माइन्ड मेकअप भइगयो है, यो मान्छेले गर्छ है, हर्क साम्पाङले गर्ने रहेछ भने म त्यत्तिकै मन छुयो कि।
त्यो दृश्य देखेपछि त्यो तपाईँले सम्झिनु भयो?
त्यहाँदेखि अब मान्छेले चिन्दैन नि त, हामी जस्तो सर्वसाधारण हामी जस्तो लुगा लगाएर सँगै बसेपछि त अनि कहाँबाट चिन्ने त। त्यो भिजन र त्यो मिसनबाट चाहिँ मैले चटक्कै मनमा छुयो, काम गर्नु छ सँगै, मलाई नमस्कार नगर्नु, तपाईँ जस्तो मान्छे हो होइन, यहाँ आएर काम गर्नु होइन, भोलिका दिनमा अप्ठ्यारो नहोस् भनेर चाहिँ एउटा अभिव्यक्ति दिइरहँदाखेरि होइन, काम गरिरहँदाखेरि अब त्यहाँबाट अनुभव त हुन्छ नि, अनुभूति त हुन्छ नि। त्यो त्यसरी बोलेर मात्रै म यसरी गर्छु भनेर बोलेर बोल्नुभयो पहिला अभिव्यक्ति दिनुभयो, पछि जितिसकेपछि स्कर्पियोको बाहिरबाट त्यो प्लास्टिकको कालो लेमिनेसन हालेर सिसाभित्र हिँड्यो, कसैले विश्वास गर्दैन। जितेको दिन खोला छिरेपछि विश्वास गर्छ मान्छेले। उहाँको अभिव्यक्तिमा त्यहाँ विश्वास गर्नुपर्ने अवस्था आयो कि मलाई चाहिँ त्यहाँदेखि मन चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ भनेर झन् उत्सुकता जाग्यो। अब उहाँले त्यसरी देखाउँदै गर्दाखेरि काम गर्ने चाहिँ म चाहिँ फेरि माहिर हो कि, सिधै भन्छु काम गर्नु त माहिर हो।
होइन, हामी देखिरहेको छौँ तपाईँको त्यो पाइप डढ्दाखेरि त्यो आगो निभाउनु किन नहोस्, वृक्षारोपणमा किन नहोस्, पाइप तान्ने अभियानहरूमा किन नहोस्, होइन, ट्याङ्कीहरू निर्माण गर्ने अभियानमा किन नहोस्, हरेक ठाउँमा तपाईँले चाहिँ अग्रसर भएर चाहिँ अग्रपङ्क्तिमा चाहिँ लिडर भएर काम गरिराख्नु भएको हुन्छ, होइन?
हजुर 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 बालुवा बोक्नेदेखि लिएर ढुङ्गा यसरी गरौँ है भनेर सल्लाह दिएर एउटा भिजन देखायो भने ल गर्नुपर्छ है, यो गरेपछि हाम्रो विकासका अवधारणा विकास पूर्वाधार यसरी बढ्छ, यसरी विकास हाम्रो देश पछि परिसक्यो भनेर त्यहाँदेखि जाग्छ कि मलाई उत्सुकता त्यहाँदेखि जाग्यो। झन् सर अझै यो भिजनमा काम गर्दै जाँथेँ, अझै पनि योभन्दा वर्षौँ वर्ष 50 वर्षमा गरिरहन्छु कि म चाहिँ।
आत्मग्लानी छैन तपाईँलाई?
छैन छैन,
हर्क साम्पाङलाई तपाईँले सघाइराख्दाखेरि आफूले आफूलाई आत्मग्लानी कहिले ठान्नु भएको छैन,
हजुर हजुर, छैन छैन, हुँदैन।
त्यो महसुस कहिले भएन?
यो बोल्छ मात्रै काम गर्दैन, भोलि के भन्छ घात गर्छ, हुँदैन। घात गरेर खर्द गरेर हामी छौँ त, त्यसो गर्नु हुँदैन भन्छौँ नि त। भोलिका दिन गल्ती गरिहाल्छ, यसो गल्ती गर्छ, यसो गर्नु हुँदैन भन्ने त हामी छौँ नि त होइन। सल्लाह दिन्छौँ केही उहाँभन्दा हामी अलिकति स्तर हाम्रो पढाइमा योग्यतामा स्तर अलिक तल होला, तर अलिकति केही त बुझेका छौँ, उहाँले पनि मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ। हामी यति काम गर्छौँ, यति 2-2 3-3 वर्ष चाहिँ हामी सँगै हिँडिसक्यौँ, यत्रो यो श्रम अभियानमा लागिसक्यौँ, हरेक काममा चाहिँ हामी सँगै हुन्छौँ, हरेक समयमा सँगै हुन्छौँ। राति किन नहोस् होइन, 12 बजे किन नहोस्, 11 बजे किन नहोस्, 9 बजे किन नहोस्, बिहान 6 बजे किन नहोस् होइन, 6:30 बजे भेट भइयो, ग्रिन टीमै भेट हुन्छ, त्यहाँनिर श्रम अभियान फार्ला नै भेट हुन्छ, हरेक ठाउँमा भेटेपछि त एकअर्कामा आपसी के भन्छ त्यो भलाकुसारी जस्तै होइन गरिन्छ नि, विश्वास हुन्छ, काम गर्छ यसले, विश्वास गर्छ, विश्वास छ, गर्नु छ, नगर्ने होइन, पक्का गर्नुहुन्छ। यही तरिकाले गर्दै गयो भने धरान मात्रै होइन नेपाल सबै बनाइन्छ, सिधै सिधै गफेल दिन्छु म त। यही तरिकाले गर्दै गएर नेपाल सबै बनाइन्छ। विकासको सुरुवात यसरी गर्नु पर्यो। कसैले यसो भिजन लिएर आउनुहुन्छ भने ठिक छ, हामी सपोर्ट गर्छौँ, तर बिना भिजन आएर कसैले के गर्ने अधिकार कसैले छैन, त्यसो नगर्नुहोस् भनेको।
अब तपाईँ आफू रिटायर लाइफ भइसकेपछि घरमै बसिराख्नु भएको थियो, त्यो घरमा बस्दाखेरि पनि अल्छी लाग्छ होइन?
हजुर हजुर
अहिले टेम्पो कुदाउनुहुन्छ तपाईँ आफ्नै लगानीमा होइन?
हजुर
अहिले तपाईँ टेम्पो कुदाउने भन्दा पनि बढी जस्तो मैले यो धरान बनाउने अभियानमा चाहिँ तपाईँ लागिराखेको, श्रम गरिरहेको, यसको मतलब धेरै जस्तो देखिराखेको छु होइन?
हजुर हजुर।
घाटा हुन्छ होला नि त फेरि।
घाटा यस्तो, अब म चाहिँ अब 40 क्रस भइसक्यो मान्छे, 43 वर्ष लगभग पुगिसक्यो होइन। अब योभन्दा अगाडि के पनि गरिनँ, अब के छ र कति बाँचिन्छ र होइन। अब लोभ मात्रै गऱ्यो भने मरेर लानु के छ र,
होइन, 16-17 वर्ष तपाईँले कति वर्ष पछाडि रिटायर हुनुभयो?
16 वर्ष पछाडि।
देशको सेवकै गर्नुभयो त्यति बेला पनि।
हजुर।
अहिले पनि तपाईँ एवन गरिराख्नु भएको छ।
अब झन् एकदम एक्कासी बढेर लागेको, किन भन्दाखेरि देश धेरै पछि पऱ्यो। यो तरिकाले काम गर्दा अगाडि बढाउनु बढिँदो रहेछ भनेर थाहा भयो, अलिकति अनुभव भयो। झन् सर मान्छेले भन्छ नि, ए तिम्रो त पेन्सन आउँछ र अनि आनन्द ढुक्क गर्छ नि, टेम्पो चलाउँछ र यहाँ आउँछ भने, हामी त गरी खानुपर्छ भने। त्यही भावनाले त्यो के भन्छ मनस्थितिले चाहिँ काम गर्ने हो भने टेम्पो चलाउँछु, विदेश जान्छु, म 5 तले घर बनाउँछु, आनन्दले ऐसा आराम गरेर चाहिँ बस्छु भन्ने सोच भएको भए म यहाँ आउँथेँ र।
हो त,
जे छ त्यहीमा खुसी हुनुपर्छ कि, खालि त लोभ मात्रै।
आवश्यकता हो भने त अझै पनि हामीलाई तपाईँको पेन्सन त्यति आउँछ, थप अरू पैसा कमाएर चाहिँ झन् जोडजाम गरौँ भन्ने हुन्छ
त्यही त भने, त्यही त आफूलाई चाहिँ स्वार्थको लागि आफ्नो स्वार्थले फेरि गर्छु भन्ने हुन्थ्यो होला नि त।
चाहना त।
मलाई त्योमा छैन, मलाई खानु पऱ्यो बास यति धेरै यति धेरै पाउनु।
तपाईँहरूको फ्यामिली नै लाग्नु भएको छ यो अभियानमा।
हजुर
आज सायद तपाईँ मात्रै लागेको, फ्यामिलीले यो अभियान नचाहेको भएदेखि सायद पूर्ण पनि हुँदैन थियो होला।
हजुर
तपाईँको यो जति पनि सफल भइराख्नु भएको छ, धरानलाई एउटा बनाउने धरानको अभियानहरूमा तपाईँले जति पनि अग्रपङ्क्तिमा चाहिँ लिडर गरिराख्नु भएको छ है।
हजुर हजुर
अब धरानमा यो खालको एउटा अभियानमा तपाईँ आफूले आफूलाई चाहिँ समर्पित गर्दै गर्दाखेरि होइन, कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अब कहिलेकाहीँ त म टेम्पो नै चलाएको भए अथवा अरू कुनै व्यवसाय चलाएको भए गरेको भएदेखि हुन्थ्यो भन्ने कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ, फ्रस्ट्रेसन लाग्दैन?
लाग्दैन त्यस,
यता श्रमदानतिर आइयो,
सन्तुष्ट छ मलाई, सन्तुष्ट।
समय यता व्यतीत भइराखेको छ,
म एकजना व्यक्ति होइन, एकजना व्यक्ति दुईजना व्यक्तिलाई चाहिँ असहाय व्यक्तिलाई सहयोग गर्नु पाएँ, मलाई त्यो ठुलो खुसी लाग्छ।
त्यही खुसी।
किनभने सहारा त दिनु पाएँ नि त मैले होइन, असहायलाई सहायता दिनु त पाएँ नि मैले।
हो,
म त के छ र छँदैछु नि, 1 किलो खान्थेँ, 1 किलो मासु खान्थेँ भने म 1 पाउ मात्रै खान्छु नि भइरहेछ। मलाई 1 पाउ खायो भने मलाई आनन्द सन्तुष्ट छ भने मलाई 2 किलोको किन लोभ गर्नु पऱ्यो त होइन। मलाई त्यस्तो लाग्दैन कि
यो अभियानमा आउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि पनि त यहाँ पनि त सजिलो छैन।
छैन।
फगत मान्छेले यसो हेर्दाखेरि अभियानमा छ, काम गर्दैछ, श्रम गर्न गएको भन्ने बुझ्छन् होइन। त्यो भित्र पनि त विभिन्न चाहिँ अप्ठ्याराहरू होलान्, काम गर्ने अप्ठ्यारो पनि होलान्, साथीभाइभित्रै पनि कहिलेकाहीँ मेलमिलापहरू हुँदैनन् होइन।
हजुर हजुर हजुर
पुरानाले नयाँ भन्छन् होला, नयाँले पुराना भन्छन् होला होइन, प्रायोरिटीको आधारमा पनि हुन्छन् होला।
हजुर
त्यस्तो हुन्छ कि हुँदैन त्यहाँ?
ठिक छ, म चाहिँ आफ्नो काम गर्ने हो, पुरानोले के आफ्नो जिम्मेवारी निभाउने हो, पुरानोले मलाई नयाँ भनेर ठिकै छ। म अब यसरी जिम्मेवारी के गर्नु भनेर माथिबाट निर्देशन आएछ काम गर्ने हो। मलाई यो नयाँ बाटो हुन्छ, म आफ्नो तालमा काम गर्छु, म अरूको त्यो घुलमुलमा यताउति हाडौँ कहिले जाँदैन, आफ्नै सुरमा काम गर्छु। मलाई काम गर्दाखेरि खुल्ला छोडिदिनुहोस्। मलाई यहाँ काम गर्दा एउटा ढुङ्गा उचालेछ, ए ढुङ्गा यो छोडेर यो उचाल त, यो गिटी यता ल्याउँदा भन्यो भने मलाई रिस उठ्छ। फेरि एउटा स्मुथली एउटा स्वतन्त्र रूपमा काम गरेर दिनुपर्छ।
यसरी पो त भने मलाई पनि थाहा छैन ढुङ्गा उचाल्नुपर्छ, ए ढुङ्गा त यसरी उचाल्नु, त्यो सिकाउँदा चाहिँ मलाई चाहिँ मन पर्दैन, त्यस्तो कुरा चाहिँ नहोस् भन्ने भन्छु। होला कतिपय साथीहरूको होला, तर म त्यस्तो उहाँहरूको आफ्नै जिम्मेवारी छ, आफ्नो के मन हुन्छ, मान्छेको सबै मन एउटा त हुँदैन होइन। अब सोच्ने शक्ति नै फाल्टो भएपछि त मैले त्यही नै हुनुपर्छ। ए म सिनियर भने कहिले म ठुलो हुन चाहन्न, म जुनियरमा कहिले मन दुखाउँदिनँ, काम गर्ने हो।
मैले खास यो जोड्न खोजेको चाहिँ सन्दर्भ भनेको चाहिँ तपाईँहरू मिलेर काम गरिराखेको हुनुहुन्छ होइन, भित्र त्यस्तो पनि हुन्छन् कि हुँदैनन् भनेर एउटा प्रश्न गर्न खोजेको खास।
हजुर हजुर, है मलाई त थाहा छैन, मलाई त्यस्तोको अनुभवै छैन, मलाई थाहा छैन, खोइ होला कतिपय मलाई चाहिँ।
कति त यही अभियानमा पनि ए नयाँलाई प्रायोरिटी भयो, पुरानो ब्याग भयो भन्ने खालको कुरा पनि छन्।
हजुर
कोही चाहिँ नि अब स्वार्थ बोकेर पनि आएका हुन सक्छन् होइन, उहाँहरू पनि कोही कोही ब्याग भयो भन्ने खालको कुरा पनि छ होइन।
हजुर हजुर,
खासै यो अभियानमा आउँदाखेरि के सोच्नुपर्छ, मूल मन्त्र चाहिँ?
तपाईँले यो सोधिहाल्नुभयो कि यो नयाँलाई प्रायोरिटी भयो भन्ने कुरा चाहिँ एउटा कुरा भन्नु मलाई, नयाँलाई प्रायोरिटी भयो पुरानोलाई प्रायोरिटी भएन, मलाई चाहिँ सुविधा दिएन भन्नेको कुरामा यो भनाइमा चाहिँ के भन्छु भने काम गर्नु पऱ्यो नि त। पुरानो भएर अनि उता सुशील लाएर त्यो पछाडिलाई खुट्टा हल्लाएर सुविधा पाइन्छ, गर्नु परेन नि त्यहाँ। पुरानो भएर पुरानोले काम नगरेर त नयाँ आएर काम गरिराख्नु भएको छ। पहिला पुरानो काम गरे यस्तो नयाँ किन आउनु पर्थ्यो? मान्छे स्वार्थी भएर त बिग्रेको हो, निस्वार्थ भएको भए बिग्रिन्थ्यो र। स्वार्थ बोकेर कहिले नआउनु भन्छु म। अझै पनि यो स्वार्थ बोकेर आउनु भएको छ, छोडिदिनु त्यो स्वार्थ त, छोडिदियो, घरमै पोका भएर राख्नुहोस्, झोला पोकाउनु घरमै चाबी ल्याएर राख्नु। म त स्वार्थ हुँदैन भनिहाल्यो नि, 1 किलो खानेमा 1 पाउ मात्रै खाए हुन्छ क्या, सन्तुष्टि हुनु पऱ्यो क्या त्यहाँ। म त्यो भन्छु।
यो अभियानमा आउँदाखेरि मूल मन्त्र के बोकेर आउनुपर्छ?
मूल मन्त्र के बोकेर आउनु चाहिँ म अब यो अभियानमा सबैलाई सहयोग गर्छु, देशलाई चाहिँ अब अगाडि बढाउनुपर्छ होइन। मन्त्र त त्यो हो, श्रम गरेर विकास हुने रहेछ होइन, यो के भन्छ बजेट लाएर विकास नहुने रहेछ होइन। आफूले श्रम गरेपछि देशलाई माथि आउँदो रहेछ भन्ने कुरा त्यही मन्त्रै त्यो बोकेर आउनु। तपाईँलाई डढेलो लागेकोलाई वन विभागको मान्छे एउटा आयो, हामी त श्रमदाता हो नि, जङ्गल बचाउन हामी पनि गयौँ, पाइप बचाउने कारणले गर्दा पाइप पनि बचाउँ, जङ्गल पनि बचाउँ, रातभरि सुत्ने के उ थियो र होइन। त्यो हाम्रो मन्त्रै त्यही हो, बचाउनु पर्छ है, सबै कुरा हुन्छ, जङ्गल पनि हुन्छ, अनि के भन्छ पाइप पनि हुन्छ, सबैको लागि हो नि त, जनताको सबैको लागि। पाइप बच्यो भने धरान जनतालाई खानेपानी पाउँछ होइन, जङ्गल बच्यो भने अनि प्रकृति के भन्छ बच्यो कि, पर्यावरण सबै बच्यो कि, प्राकृतिक स्रोत जो के हो किरा फट्याङ्ग्रा जन्तु जीव जन्तु सबै रुख बिरुवा सबै बच्यो कि, सबैको लागि गर्ने त मन्त्रै त्यही।
भनेपछि आफू खाउँ आफू लगाउँ भन्ने भन्दा पनि मैले के दिउँ देशको लागि, धरानको लागि केही दिउँ, अरू सबैको लागि के गरौँ भन्ने त्यो खालको एउटा मन्त्र चाहिँ जपेर चाहिँ तपाईँहरूले अहिलेसम्म यो श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर हजुर, मलाई चाहिँ थोरै होस् अरूलाई धेरै होस् भन्ने मूल मन्त्र राख्नुपर्छ कि, मलाई मात्रै सबै होस् अरूलाई चाहिँ नहोस् भन्ने हुँदैन। त्यो स्वार्थी पनि बिल्कुल हटाइदिनुहोस्, स्वार्थी हुँदैन, स्वार्थले ध्वस्तै भयो। हाम्रो सोचै सबै स्वार्थ भइसक्यो। आफू चाहिँ 5 लाख घरमाथि बस्ने, तल अनि फोहोर फाल्ने, अर्कोलाई टिपिहाल्छ भनेर हुन्छ। घरभित्र राख्नु पऱ्यो नि फोहोर, सफा हुन्छ नि त त्यहाँ। घर अगाडि त पुरै सफा गरेर राम्रो रोड बनाइदिएछ, माथिबाट कुकुरले अनि के हगाएर चाहिँ त रोडमा फालेर हुन्छ, फोहोर भएन। तल हिँड्ने मान्छेले आफूलाई त मान्छे हावाले गन्ध त उडाइहाल्छ, बाफ त उडाइहाल्छ, त्यहाँ हिँड्ने मान्छेलाई गनायो नि, त्यो गर्नु भएन, त्यो स्वार्थी हो। पैसा कमाएर अब मलाई ज्यालादारीमा यहाँ काम गर्नु छ, म ज्यालादारीमा काम गर्छु, यति पैसा दिने, पैसा भरमा त काम गर्छु भन्ने हुँदैन। अब म कर्मचारी भएँ होइन, कर्मचारी भएँ म, मलाई तलब दिन्छ 80,000। अब बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म ड्युटी हो। त्यसभन्दा बाहेकको समस्या पर्दाखेरि म जाँदिनँ भन्ने हुँदैन मेरो। म कर्मचारी भएँ होइन, एउटा मानौँ कर्मचारी भएँ, त्यो 60,000 दिन्छ मलाई, त्यो 60,000 मेरो काम हो, त्यो बिना फोकटमा काम गर्दिनँ भन्ने हुँदैन क्या। मेरो सिद्धान्त त्यो होइन। 60,000 काम दिन्छ 10देखि 5 बजीसम्म, राति 1 बजे समस्या पऱ्यो भने त्यो तलबभन्दा बाहेकको काम गर्छु त बिना के भन्छ बिना तलब काम गर्नु पऱ्यो क्या मैले, त्यो सोध्नु पऱ्यो अनि बल्ल विकास हुन्छ। म त्यो भन्न चाहन्छु सबैलाई।
हुन्छ, धेरै धेरै धन्यवाद ओम दाई समय र संवादको लागि है।
हस्, एकदम Thank you.